नमस्कार, कार्यक्रम हेल्थ टकमा म विष्णु बरालको स्वागत छ। यति बेला हामी पोखराको पहिलो dedicated pain clinic Pokhara Pain Care Center Mahendra Phul पोखरामा रहेका छौँ र पोखरा पेन केयर सेन्टरमा चाहिँ दुखाइ रोगसँग सम्बन्धित रहेर हामीले कुराकानी गरिरहेका छौँ र धेरैजसो बिरामीका चाहिँ विभिन्न किसिमका समस्याहरू हुने गर्दछन्। दुखाइसँग सम्बन्धित रहेर हामीले कुराकानी गरिरहेका छौँ र आज हामीले सायाटिकाको बारेमा कुराकानी गर्ने गर्दछौँ र आज गर्नेछौँ। र विशेष गरी धेरै बिरामीहरूलाई चाहिँ धेरै जसो बिरामीहरूलाई सायटिका हुने पनि गर्दछ र सायटिका बिरामीहरू पछिल्लो समय धेरै बढिरहेका छन् र ढाडदेखि खुट्टासम्म चाहिँ करेन्ट लाए जस्तो दुख्ने, झम्झमाउने, पोल्ने र वा खुट्टा लुलो भए जस्तो महसुस हुने समस्या धेरै बिरामीलाई चाहिँ हुने गर्दछ र कहिलेकाहीँ चाहिँ यस्ता बिरामीहरूले चाहिँ सामान्य कम्मरको दुखाइ हो भनेर चाहिँ व्यवस्था गर्ने गरेको पनि हामीले देखेका छौँ, सुनेका छौँ। तर यसको जटिलता कस्तो हुन्छ, सायटिका भएका बिरामीहरूले समयमै उपचार गर्न नसकेको खण्डमा कस्तो किसिमको समस्या उत्पन्न गर्छ भन्ने कुरा हामी आजको कार्यक्रममा कुरा गर्नेछौँ। र आजको कार्यक्रममा हामीले सायटिकाको बारेमा कुराकानी गर्नका लागि पोखरा पेन केयर सेन्टरका दुखाइ रोग विशेषज्ञ डाक्टर हरि पौडेल सरसँग हामीले कुराकानी गर्नेछौँ। कार्यक्रममा यहाँलाई धेरै स्वागत छ।
धन्यवाद। हजुर, ठिक छ।
सर, यो सायटिकाको बारेमा हामीले कुराकानी गर्नेछौँ र सायटिका नर्भ शरीरको सबैभन्दा ठुलो नसामध्ये एक मानिन्छ। यसको संरचना र कार्यको बारेमा, यसले कस्तो काम गर्छ बारेमा अलिकति जानकारी गराइदिनु न।
अब हाम्रो यो सायटिका भनेको चाहिँ खासमा के हो त भन्दाखेरि जुन चाहिँ दुखाइ सायटिक नाम गरेको नसाबाट उत्पन्न हुन्छ, त्यस्तो खाले नसाजन्य दुखाइलाई चाहिँ खासमा सायटिका भन्ने हो। अब सायटिक नसा भनेको चाहिँ हाम्रो यो ढाडमा, कम्मरमा हाम्रो मेरुदण्ड चाहिँ को बनावट कस्तो हुन्छ त भन्दाखेरि हाम्रो मेरुदण्डमा गर्दन, यो पछाडि माथिल्लो ढाड र तल्लो भाग गरेर धेरै जसो मेरुदण्डको हड्डीहरू मिलेर बनेको हुन्छ, जसमा घाँटीमा 7वटा हड्डी, छातीमा 12वटा हड्डी, त्यसै गरेर तपाईँको ढाडमा 5वटा हड्डी जस्तो हामी लम्बर एरिया भन्छौँ, त्यस्तै गरेर त्योभन्दा मुनि चाहिँ स्याक्रल एरियामा चाहिँ 5वटा हड्डी चाहिँ फ्युज भएको हुन्छ र त्यो मुनिको चाहिँ पुच्छरे हड्डी हुन्छ। त्यसरी चाहिँ यो हाम्रो मेरुदण्डको यस्तो बनावट हुन्छ होइन। यो गर्दन, छातीमा हुने हड्डी र ढाड। अब ढाडमा चाहिँ जुन 5वटा हड्डी हुन्छ त्यसलाई हामी लम्बर 1 2 3 4 5 भनेर भन्छौँ, यो 5वटा। र यो लम्बर एरियाबाट जुन नसाहरू मेरुदण्डमा जोडीमा निस्किन्छन् दाहिने र देब्रेतिरबाट, ती नसाहरू मिलेर बन्ने सबैभन्दा ठुलो जुन चाहिँ नसा छ त्यसलाई चाहिँ सायटिक नर्भ भन्छ। त्यो नसा चाहिँ ढाडबाट निस्केर हाम्रो यो पछाडि बस्ने ठाउँ हुँदै खुट्टातिर जाने गर्छ र तल गएपछि यसले आफ्नो विभिन्न अरू नसाहरू दिन्छ, जस्तै टिबियल नर्भ भयो होइन, पेरोनियल नर्भ, यसले नसाहरू विभिन्न विभाजित गर्दै जान्छ। यस्तो त्यो जुन चाहिँ सायटिक नसा छ, यदि त्यो सायटिक नसामा तपाईँको ढाडमा अथवा बस्ने ठाउँमा चाहिँ दबाब उत्पन्न भयो र त्यो सायटिक नर्भले सप्लाई गर्ने एरियामा तपाईँको कम्मरभन्दा मुनि खुट्टातिर झम्झमाउने, करेन्ट लाए जस्तो हुने, निदाएको जस्तो हुने, खुट्टा लाटो हुने, यस्तो खाले लक्षण आयो भने चाहिँ यस्तोलाई चाहिँ हामी सायटिका भनेर भन्छौँ।
यो सायटिका पीडा भनेको वास्तवमा के हो र सामान्य कम्मर दुखाइ र सायटिका बिच फरक कस्तो हुन्छ, यो पनि जानकारी गराइदिनु न।
अब सामान्य कम्मर दुखाइमा कम्मरमा मात्र दुखाइ हुने भयो। अब त्यसको विभिन्न कारणहरू हामीले अगाडि पनि डिस्कस गऱ्यौँ होइन, ढाड दुख्ने विभिन्न कारणहरू के छ भनेर। सायटिका भनेको चाहिँ नसाजन्य दुखाइ, जब सायटिक नसामा कुनै किसिमको दबाब उत्पन्न हुन्छ, अब त्यसको विभिन्न कारणहरू हुन्छन्, त्यसको बारेमा हामी कुरा गरौँला। सायटिक नसामा दबाब उत्पन्न भएपछि तपाईँको दुखाइ चाहिँ ढाडमा मात्र हुँदैन, त्यो दुखाइ चाहिँ तपाईँको खुट्टातिर जाने गर्छ होइन। एकातिरको मात्र सायटिक नर्भमा दबाब उत्पन्न भएको छ भने एकातिरको खुट्टामा जाने भयो, दुवैतिर छ भने दुवैतिर जानु पनि सक्छ। खुट्टामा झमझम गर्ने, निदा हुने, लाटो हुने, सिस्नुले पोलाए जस्तो हुने, करेन्ट हाने जस्तो हुने र तपाईँको ढाडदेखि खुट्टासम्म पैतालासम्म झन्झन गरेर जाने हुन्छ, त्यो चाहिँ सायटिका भयो। ढाड दुखाइमा चाहिँ तपाईँको ढाडमा मात्र दुखाइ सीमित हुने भयो।
यो सायटिका नर्भ कहाँबाट सुरु हुन्छ भन्ने कुरा त अघि तपाईँले भन्नुभयो होइन। जस्तो यो सायटिका भइसकेपछि चाहिँ बिरामीको खुट्टासम्म किन पुग्छ, विशेष गरी यो धेरै जसो बिरामीले चाहिँ खुट्टासम्ममा झमझम गर्छ भन्ने कुरा नि गरिरहनु भएको छ, यसलाई अलिकति अझै प्रष्ट रूपमा भनिदिनु न।
हाम्रो कम्मरमा जुन मेरुदण्ड हुन्छ, मेरुदण्डले तपाईँको नसाहरू जोडीमा दिन्छन् होइन, त्यस्तो तपाईँको 33 जोडी नसाहरू निस्किने भयो। त्यो कम्मरबाट जुन नसाहरू निस्किन्छ त्यो नसाबाट चाहिँ हाम्रो नसाको झुन्ड बन्छ, जस्तो हामी प्लेक्सस भन्छौँ। ढाडबाट निस्किने प्लेक्ससलाई चाहिँ लम्बोस्याक्रल प्लेक्सस भन्छौँ। त्यो एरियाको नसाहरू जोडिएर बन्ने एउटा ठुलो नसा चाहिँ सायटिक नसा हो। त्यो नसा चाहिँ कम्मरबाट हाम्रो यो बस्ने ठाउँ पछाडिको यो ग्लुटियल एरिया भन्छौँ, यो पुठोको भाग हुँदै खुट्टासम्म त्यसले चाहिँ सप्लाई गर्ने हुनाले यदि ढाडमा कुनै पनि ठाउँमा सायटिक नर्भको बाटोमा त्यो नसालाई दबाब उत्पन्न भयो भने त्यो दुखाइ चाहिँ तपाईँको ढाडबाट करेन्ट लाए जस्तो हुँदै खुट्टासम्म जान्छ।
त्यो कारण चाहिँ सायाटिक नसामा दबाई उत्पन्न भएको भएर र त्यसको बाटो हो त्यो ढाडबाट निस्केर खुट्टातिर सप्लाई गर्ने भयो। त्यसैले सायाटिक नर्भको रुटमा कहीँ पनि सायाटिक नर्भमा कम्प्रेसन भयो, इरिटेसन भयो भने चाहिँ यो खुट्टातिर सिल्का हान्ने, झमझम गर्ने हुन्छ, जसलाई हामी कमन भाषामा चाहिँ सायटिका भनेर भन्छौँ।
जस्तो सायटिकाका बिरामीहरू धेरै पछिल्लो समय पनि छन् होइन, धेरै बिरामीहरूले चाहिँ सायटिका भन्ने शब्द धेरै एकदमै परिचित छ, सायटिका भयो भन्ने खालको कुराहरू बिरामीले गरिरहनु भएको छ। तर यो सायटिका भन्ने शब्द बिरामीलाई चाहिँ कतिको सजिलो छ अथवा यो सायटिका भएको बिरामीहरूको यो लक्षण मात्रै हो कि यो रोग हो भन्ने खालमा अलिकति दुविधा पनि रहेको छ, यो पनि प्रश्न पारिदिनु न।
होइन, यो कस्तो भने जब सायाटिक नर्भमा कम्प्रेसन हुन्छ, थिचिन्छ, दबाब उत्पन्न हुन्छ र सायाटिक नसाले झट्का हान्ने भयो, त्यसलाई सायटिका भनिन्छ, बुझ्नुभयो। अब यसको विभिन्न कारणहरू हुन्छ। कुनै पनि किसिमको खुट्टामा करेन्ट लाग्दैमा सायाटिक नसा मात्रै इन्भल्भ नहुन सक्छ। खुट्टामा धेरैवटा नसाहरू हुन्छन्। हामीले माथिबाट हेर्दै गयौँ भने पनि फेमोरल नर्भ भन्ने नसा हुन्छ, अब्टुरेटर भन्ने नसा हुन्छ। सायाटिक नसा चाहिँ ढाडबाट निस्किने नसाहरूमध्येमा मुख्य ब्रान्च हो होइन। त्यो चाहिँ मुख्य हाँगा भएको हुनाले र त्यसबाट चाहिँ पैतालासम्मै जाने अरू नसाहरू पनि हाँगा बिगापछि छुट्टिने हुनाले चाहिँ त्यो नसाको झट्का चाहिँ तलसम्मै जाने हो। जस्तै हाम्रो हातमा पनि विभिन्न नसा हुन्छ, जुन चाहिँ नसाले जुन एरियामा सप्लाई गर्छ त्यो एरियामा सिम्टम्स आउने भयो, बुझ्नुभयो। जस्तै यहाँ मिडियन नर्भ भन्ने नसा च्यापियो भने तपाईँको यो दुईवटा औँलामा विशेष गरेर तपाईँलाई चाहिँ झन्झनाहट महसुस हुन्छ। हो त्यस्तै सायाटिक नसा चाहिँ लामो नसा हुने हुनाले कम्मरदेखि ढाडसम्म नै तपाईँलाई यो चाहिँ लक्षण आउने हो। बिरामीमा लक्षण देखिन्छ तर एमआरआईमा केही पनि फाइन्डिङ नहुन सक्छ। त्यही भएर मेन कुरा त के हो त भन्दाखेरि बिरामीलाई उपचार गर्ने हो। त्यसैले बिमारीलाई के कस्तो लक्षणहरू छ, ती लक्षणहरू के गर्दाखेरि बढ्ने हुन्छन्, उठ्दा बस्दा हिँड्दा होइन, त्यसको आधारमा चाहिँ हामीले बिरामीलाई उपचार गर्छौँ। र हामीले बिरामीलाई जाँच्दाखेरि बिरामीको अनुभवहरूबाट जुन किसिमको दुखाइ पेन जेनेरेटरको आइडेन्टिफिकेसन हुन्छ त्यो र एमआरआईमा देखिने कुरा मिल्यो भने चाहिँ अझ हामीलाई उपचार गर्न सहज हुन्छ, त्यति मात्रै हो। तर एमआरआईमा कुनै पनि किसिमको लक्षण छैन भन्दैमा बिरामीलाई लक्षण नहुने भन्ने हुँदैन र एमआरआईमा केही कुरा देखिँदैमा बिरामीलाई लक्षणै देख्नुपर्छ भन्ने छैन। त्यसैले कहिलेकाहीँ चाहिँ एमआरआईमा केही नहुँदाखेरि पनि बिरामीको दुखाइ हुने अथवा नसाजन्य दुखाइ हुन सक्दछ र एमआरआईमा केही देखिँदाखेरि पनि बिरामीलाई लक्षण नहुन पनि सक्छ। यो दुवै तर्फबाट हुनसक्छ।
जस्तो पेन म्यानेजमेन्ट, दुखाइ रोगको व्यवस्थापन गर्दा धेरै बिरामीहरूले अझै पनि भ्रम रहेको छ। यो दुखाइ म्यानेजमेन्ट गर्दा अथवा दुखाइ रोगलाई निको पार्नका लागि पेन किलरको उपचार हो भन्ने खालको कुरा पनि बिरामीहरूले गर्ने गर्दछन्। यसको दायरा कस्तो हुन्छ? यो पेन म्यानेजमेन्टमा चाहिँ यसको दायरा कतिको फराकिलो छ, यो पनि अलिकति प्रश्न पारिदिनु न।
अब हामीले विशेष गरी दुखाइ रोग भनेको चाहिँ अब यो एक किसिमको विशेषज्ञ चिकित्सा प्रणाली हो होइन, जसमा चाहिँ हामीले लामो समय त्यो दीर्घकालीन दुखाइको उपचार गर्छौँ। यसमा हामीले भर्खरै भएको अक्युट पेन म्यानेजमेन्ट गर्ने होइन र दीर्घकालीन दुखाइको उपचारमा चाहिँ पेन किलरहरूको खासै इम्पोर्टेन्ट रोल हुँदैन होइन, किनकि पेन किलरहरू त 2-4 दिनको लागि खानको लागि अक्युट पेन भएको छ म्यानेजमेन्टको लागि युज गर्ने हो। सधैँभरि पेन किलर खुवाएर त भएन, पेन किलरको साइड इफेक्टहरू हुन्छ, त्यसले तपाईँको आन्तरिक अङ्गहरू, मृगौला, कलेजोलाई असर गर्ने हुन्छ। त्यही भएर पेन किलरको प्रयोग गर्ने भनेको चाहिँ सर्टेन अवस्थाहरूमा हुन्छ। हामीले इन्फ्लामेसनहरू कम गर्नलाई इन्फ्लामेटरी एजेन्ट्सहरू युज गर्छौँ तर छोटो समयको लागि। त्यो बाहेक लामो समयको दीर्घकालीन उपचारको लागि चाहिँ हामीले दुखाइको कारण के हो त त्यसको पहिचान गरेर हामीले अरू अरू पद्धतिहरूको प्रयोग गर्छौँ, जसमा हामीलाई मिनिमल इन्भेजिभ पेन इन्टरभेन्सन्स पद्धतिहरू हुन्छ। त्यो सँगसँगै अब हामीले रेडियो फ्रिक्वेन्सी, क्रायोन्युरोलाइसिस जस्ता पद्धतिहरूको पनि अवलम्बन गर्छौँ नसाजन्य दुखाइको हकमा चाहिँ। त्यसैले हामीले दुखाइ कम गर्नलाई चाहिँ दुखाइ कम गर्ने औषधि अथवा पेन किलरहरूको चाहिँ एकदमै कम प्रयोग गर्छौँ र बिरामीलाई पनि कम प्रयोग गर्ने सल्लाह दिन्छौँ।
यो बिरामीहरूका लागि यो रेडियो फ्रिक्वेन्सी एब्लेसन कतिको प्रभावकारी हुन्छ यो सायटिका भएका बिरामीहरूलाई?
अब यदि तपाईँको सायटिका ढाडमा डिस्कको कम्प्रेसनले गर्दाखेरि भएको हो भने चाहिँ हामीले दुई किसिमबाट चाहिँ यसको उपचार गर्छौँ। एउटा चाहिँ नसाको जरालाई नै रेडियो फ्रिक्वेन्सी एब्लेसनबाट बन्द गरिदिने, जसले नसाको करेन्टको फ्लो नभएर झन्झन गर्ने, सिल्का हान्ने बन्द हुन्छ नम्बर 1 भने। अर्को चाहिँ अत्याधिक मात्रामा डिस्क ठुलो छ भने चाहिँ रेडियो फ्रिक्वेन्सी मसिनको प्रयोग गरेर हामीले त्यो डिस्कलाई नै सुकाइदिन्छौँ, जसलाई चाहिँ बाइअकुलोप्लास्टी भन्छ होइन। यसरी चाहिँ रेडियो फ्रिक्वेन्सीको पद्धतिबाट चाहिँ डिस्कलाई तपाईँको जुन चाहिँ डिस्कले नसा च्यापेको छ त्यसलाई पनि हामी सुकाउँछौँ र नसाबाट आएको झट्कालाई पनि बन्द गर्छौँ। यसरी विभिन्न किसिमले चाहिँ रेडियो फ्रिक्वेन्सी पद्धतिको चाहिँ युज हुन्छ। र त्यो बाहेक तपाईँको अरू कुनै ठाउँमा नसाजन्य दुखाइ छ भने पनि ती नसाको करेन्ट बन्द गर्नलाई पनि हामीले रेडियो फ्रिक्वेन्सी पद्धतिको चाहिँ प्रयोग गर्न सक्छौँ।
र धेरै जसो बिरामीहरू चाहिँ अलिकति मोटोपन बढी हुने, मोटोपनले गर्दाखेरि विभिन्न किसिमका समस्याहरू पनि देखिरहेको छ र मोटोपन भएका बिरामीहरूमा यो साइटिका हुने सम्भावना कस्तो छ र अर्को कुरा चाहिँ यो मोटोपन घट्यो भने साइटिका पनि घट्छ भन्ने बिरामीहरूको भ्रम पनि रहेको छ, यसलाई पनि अलिकति प्रश्न पारिदिनु न।
अब यो सायटिकाको कारण के हो त्यो अनुसार हुने भयो। अघि हामीले यत्रो धेरै कारणहरू डिस्कस गऱ्यौँ। अब तपाईँको डिस्क च्यातिसकेको छ र डिस्क बाहिर निस्केर नसामा दबाब उत्पन्न भएको छ भने चाहिँ त्यही अनुसार उपचार गर्नु पऱ्यो। अब कुनै पनि व्यक्तिको अत्याधिक मात्रामा तौल छ, मोटोपन छ भने चाहिँ तपाईँको ढाडलाई त्यसले बढी लोड दिने नै भयो। त्यस्तो व्यक्तिहरूमा चाहिँ अरू व्यक्तिमा भन्दा तपाईँको डिस्क चाँडै खिने, जोर्नीहरूमा दबाब उत्पन्न हुने र त्यसले गर्दा नसामा दबाब उत्पन्न हुने भनेको यो नेचुरल प्रोसेस भयो, त्यो हुने नै भयो। ढाड दुखाइ र ढाड दुखाइ सँगसँगै हुने नसाजन्य दुखाइको प्रमुख कारणमा अत्याधिक ओजन त पर्ने नै भयो होइन। तर त्यसो भन्दैमा ओजन बढ्ने बित्तिकै तपाईँलाई सायटिका हुन्छ भन्ने होइन। सायटिका हुनको लागि चाहिँ नसामा दबाब उत्पन्न हुने विभिन्न कारण हुनसक्छ, दुब्लो पातलो मान्छेलाई पनि हुनसक्छ। तर यदि मोटो मान्छेलाई सायटिका भएको छ, नसामा दबाब उत्पन्न भएको अघि हामीले डिस्कस गरेको कारणहरूले गर्दा हो भने चाहिँ तौल घटाएको खण्डमा चाहिँ त्यो दबाब प्रेसर चाहिँ कम हुन्छ। तपाईँको ढाडले तपाईँलाई बोक्नु पऱ्यो नि त, 100 किलो बोक्नलाई र 50 किलो बोक्नुमा त 100 किलो बोक्दै गाह्रो छ। त्यही भएर तौल घट्ने बित्तिकै ढाडको लोड कम भएर ढाडमा हुने चापहरू कम हुन्छ, जसले गर्दा ढाडमा भएका मांसपेशीहरूमा हुने खिचावमा कम आएर तपाईँलाई यो नसाजन्य दुखाइ पनि कम हुन सक्दछ। तर त्यसको मतलब हरेक मोटो मान्छेलाई सायटिका हुने गर्दछ र सायटिका भएपछि तौल घटाएपछि तपाईँको सायटिका निको हुन्छ भन्ने होइन। त्यो नसामा दबाब केले भएको छ, अब डिस्कले गर्दा भएको छ भने डिस्कलाई ट्रिटमेन्ट गर्नु पऱ्यो, मांसपेशीले गर्दा भएको जस्तै पाइरिफर्मिस सिन्ड्रोमले गर्दा भएको छ भने त्यसलाई ट्रिटमेन्ट गर्नु पऱ्यो, तपाईँको स्याक्रोइलियाक जोइन्टले गर्दा रेडिएसन भएको छ भने स्याक्रोइलियाक जोइन्टलाई ट्रिटमेन्ट गर्नु पऱ्यो। के कारणले भएको छ त्यसलाई चाहिँ ट्रिटमेन्ट गर्ने हो। तर हरेक अवस्थामा तपाईँको ढाडबाट हुने कुनै पनि किसिमको हड्डी कमजोर हुने, मांसपेशीमा दबाब हुने अथवा नसा च्यापिने छ भने अत्याधिक तौल भएको मान्छेलाई त्यो बढी हुने गर्दछ र तौल घटाएमा चाहिँ फाइदा हुन्छ, त्यो चाहिँ नेचुरली नै हो।
जस्तो दुखाइ रोगका बिरामी भएका व्यक्तिहरूलाई चाहिँ धेरै कुराको हिन्डुल अथवा आरामले पनि फाइदा हुने गर्दछ र बिरामीको प्रकृति हेरेर पनि अब दुखाइ रोग व्यवस्थापन गरिरहेको हुन्छ। र मैले सुन्न खोजेको कुरा के हो भने दुखाइ रोगका बिरामी भएका बिरामीहरूलाई चाहिँ हिन्डुल गर्न राम्रो कि आराम गर्न राम्रो हुन्छ?
होइन, यो क्रोनिक पेन भएको बिरामीहरूले आराम गर्ने, बेडमा सुतेर बस्ने भन्ने चाहिँ यो गलत धारणा हो है। जति जिउलाई चलायमान राख्ने, जति व्यायाम गर्ने, जति आफ्नो पोस्चरमा ध्यान दिने होइन, त्यति नै तपाईँको दुखाइबाट मुक्ति पाइन्छ। मांसपेशीहरूलाई चलायमान बनाइराख्ने, जोर्नीहरूलाई चलायमान बनाउने, लिगामेन्टहरूलाई चलाइराख्ने गऱ्यो भने चाहिँ तपाईँको दुखाइ कम हुन्छ। तर अब कतिपय अवस्थाहरू हुन्छ जस्तै तपाईँको लिगामेन्टमा एकदम नराम्रोसँग चोट लागेको छ, त्यही लिगामेन्टको व्यायाम त गरिदिनु भएन नि त होइन। त्यही भएर स्पेसिफिकली भन्दाखेरि चाहिँ नि दीर्घकालीन दुखाइ, क्रोनिक पेन, जसमा अहिले हामी ढाडको दुखाइको कुरा गरिरहेछौँ। ढाड दुखेको अवस्थामा चाहिँ धेरै लामो समयसम्म सुतेर बेड रेस्ट गर्ने जुन अवधारणा यो धेरै पुरानो हो। आजभोलि चाहिँ हाम्रो अनुसन्धानहरूले, अध्ययन अनुसन्धानले के देखाउँछ त भन्दाखेरि जति तपाईँ फुर्तिलो हुनुहुन्छ, जति आफ्नो तपाईँले डेली व्यायामहरू गर्नुहुन्छ, जति आफ्नो स्पाइनको मोबिलिटीलाई तपाईँले ख्याल गर्नुहुन्छ, त्यति नै तपाईँको ढाडबाट हुने दुखाइ र तपाईँ नसाजन्य दुखाइ चाहिँ बाट चाहिँ तपाईँलाई निको पाउन सक्नुहुन्छ। त्यसैले चाहिँ टार्गेटेड व्यायामहरू, फिजियोथेरापीहरू को चाहिँ एकदम महत्त्वपूर्ण भूमिका रहन्छ। त्यसैले ढाड दुख्यो भन्दैमा बेड रेस्ट गर्ने अथवा नसाजन्य दुखाइ भयो कि सुतेर बेड रेस्ट गर्ने भन्ने होइन। केही समयलाई रेस्टको आवश्यकता पर्न सक्दछ, त्यो बिरामीको अवस्था हेरेर, कारण हेरेर, अब केले गर्दाखेरि भएको छ त्यो अनुसार हुने भयो। तर लामो समयसम्म बेड रेस्ट गर्ने हुँदाखेरि चाहिँ ढाडको मांसपेशीहरू झन् कमजोर हुँदै जाने, ढाडको लिगामेन्टहरू कमजोर हुँदै जाने र तपाईँलाई चाहिँ झन् लामो समयसम्म त्यो दीर्घकालीन दुखाइले चाहिँ सताउने हुनसक्छ। त्यही भएर आफ्नो रोगको कारण के हो त त्यो अनुसार चाहिँ हामीले गर्ने हो। तर समग्रमा भन्दाखेरि चाहिँ लामो समयको बेड रेस्ट कहिले पनि तपाईँको ढाडको दुखाइको लागि चाहिँ राम्रो मानिँदैन।
दुखाइ रोगका बिरामीहरूलाई तातो कि चिसो ठिक?
अब यो पनि फरक पर्छ दुखाइको कारण के हो भनेर होइन। जस्तै अक्युट इन्जुरी भएको छ, चोटपटक लागेको छ, तपाईँको सफ्ट टिस्युहरूमा इन्जुरी भएको छ, भर्खरै स्वेलिङ भएको छ भने त्यस्तो अवस्थामा हामीले चिसोले सेक्छौँ। तर लामो समयदेखिको दुखाइ छ, जुन चाहिँ दुखाइ चाहिँ अक्युट इन्जुरी होइन, क्रोनिक पेन हो र जसमा चाहिँ तपाईँको रक्त सञ्चारको प्रक्रियाबाट स्वेलिङ हुने, रगत अत्याधिक स्राव हुने कारणले नभएर नसाजन्य दुखाइहरूले भएको छ, ढाडमा हड्डीहरू खिएर दुखाइ भएको छ, डिस्कोजेनिक पेन छ, मांसपेशीहरूमा तनाव उत्पन्न भएको छ भने त्यस्तो बेलामा चाहिँ तपाईँलाई तातोले सुदिङ इफेक्ट दिने गर्दछ। हट पेनलाई चाहिँ हामीले चिसोले सेक्ने भन्छौँ र कोल्ड पेनको लागि चाहिँ हामीले चाहिँ तातोले सेक्ने भन्छौँ। यसरी फरक पर्छ।
अन्तमा के सन्देश दिन चाहनुहुन्छ बिरामीहरूलाई, दुखाइ रोगका बिरामीहरूलाई?
होइन, हरेक किसिमको दुखाइ रोगको बिरामीलाई चाहिँ म सधैँ के भन्छु भने यो दुखाइ रोग पनि एक किसिमको यो विशेषज्ञ उपचार पद्धति हो होइन। हरेक किसिमको दुखाइलाई एउटै उपचार हुँदैन, सबै दुखाइलाई पेन किलर दिइँदैन, त्यो चाहिँ सबैजनाले बुझ्नु पर्यो। र यो दुखाइ रोगको क्लिनिक चाहिँ हामीले पोखरामा पोखरा पेन केयर सेन्टर यो सम्भवतः काठमाडौँ बाहिरको पहिलो दुखाइ रोगको डेडिकेटेड क्लिनिक हो। त्यसैले यो विगत लामो समयदेखि मैले यो सञ्चालनमा ल्याइरहेको र अहिले हामीले हजारौँ बिरामीहरूलाई चाहिँ दुखाइ रोगको बारेमा जानकारी दिएर अहिले धेरैजना बिरामीहरूले चाहिँ यसको बारेमा बुझ्नु पनि भएको छ र आजभोलि दुखाइ रोग सम्बन्धी डाक्टर साहबहरू पनि धेरैजना हुनुहुन्छ होइन। जति बेला हामीले सुरु गरेको थियौँ त्यतिखेर त कोही पनि थिएन। मैले पोखरामा यो दुखाइ रोग सुरु गर्ने बेलामा दुखाइ रोग पनि हुन्छ र दुखाइ रोगको पनि डाक्टर हुन्छ र भन्ने जुन एउटा धारणा थियो, तर अहिले आएर चाहिँ हामीसँग धेरैजना डाक्टर साहबहरू हुनुहुन्छ, धेरैजना बिरामीहरूले यो फाइदा लिनु भएको छ दुखाइ रोगको उपचार गरेर। त्यसैले म हरेक बिरामीलाई के भन्न चाहन्छु भने यदि तपाईँलाई क्रोनिक पेन अथवा दीर्घकालीन दुखाइ छ भने आफ्नो चिकित्सकको परामर्श लिएर उपचार गर्नुभयो भने तपाईँले दीर्घकालीन दुखाइबाट चाहिँ मुक्त पाउन सक्नुहुन्छ भन्छु।
व्यस्त समयको बावजुद पनि हामीलाई समय प्रदान गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद।
धन्यवाद। र आज हामीले साइटिकाको सम्बन्धमा कुराकानी गऱ्यौँ र तपाईँमा पनि खुट्टादेखि तपाईँको ढाडदेखि खुट्टासम्म यस्तो दुख्ने समस्या छ भने त्यसलाई बेवास्ता नगर्नुहोस्, समयमै सही तरिकाले सही डक्टरसँग उपचार लिन सक्नुहुन्छ र स्वास्थ्यप्रति एकदमै सजग रहनुहोला। आफ्नो जीवनशैली पनि परिवर्तन तपाईँले गर्नुभयो भने विभिन्न किसिमका दुखाइ रोगबाट तपाईँ बच्न सक्नुहुन्छ भन्दै आजको श्रृङ्खलाबाट हामी भने बिदा लिन्छौँ। तपाईँको बाँकी पल शुभ रहोस्। हस्त नमस्कार।